जर्मनीले नेपाललाई कोभ्याक्स सुविधा अन्तर्गत कोभिड-19 विरुद्धको 41,42,000 बढी डोज खोप उपलब्ध गराएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 19,65,600 dose Moderna, 21,76,650 dose Johnson and Johnson खोप गरी कुल 41,42,250 डोज खोप प्राप्त गरेको हो। प्राप्त खोपमध्ये जोन्सन एन्ड जोन्सन खोप एक डोज मात्र लगाए हुने खोप हो। स्वास्थ्य मन्त्रालयका अनुसार कोभ्याक्स सुविधा अन्तर्गत जर्मन सरकारको सहयोगमा उक्त परिमाणको खोप प्राप्त गरेको हो। स्वास्थ्य मन्त्रालयका अनुसार प्राप्त भएका खोप 12 वर्षदेखि माथिका र 18 वर्ष मुनिका बालबालिकालाई दिइनेछ। स्वास्थ्य मन्त्रालयले पुस 4 गतेदेखि बालबालिकालाई खोप दिने योजना बनाएको छ। मन्त्रालयकी प्रवक्ता डाक्टर सङ्गीता कौशल मिश्राले अन्य लक्षित समूहलाई पनि चाँडै नै खोप अभियान सञ्चालन गर्ने जानकारी दिइन्। स्वास्थ्य मन्त्रालयका अनुसार हालसम्म लक्षित जनसङ्ख्याको 47.2%ले पूर्ण खोप लगाइसकेको छ। यस्तै लक्षित जनसङ्ख्याको 58.2%लाई कम्तीमा एक डोज खोप लगाइसकेको छ। कुल जनसङ्ख्याको 38.2%लाई कम्तीमा एक मात्रा र 31% पूर्ण खोप लगाइसकेको मन्त्रालयले जनाएको छ। पश्चिमी वायुसँगै आउने पश्चिमी न्यूनचापीय प्रणालीका कारण शुक्रबारदेखि हिमपातको सम्भावना देखिएको छ। पश्चिमी वायुसँगै आउने पश्चिमी न्यूनचापीय प्रणालीका कारण शुक्रबारदेखि सुदूरपश्चिम प्रदेश हुँदै पूर्वतिर बादल सर्ने क्रममा सुदूरपश्चिम, कर्णाली, लुम्बिनी र गण्डकी प्रदेशमा आंशिकदेखि सामान्य बदली रहने मौसमविद मन्जु बासीले जानकारी दिइन्। उनले अनलाइन खबरसँग भनिन्, सुदूरपश्चिम, कर्णाली र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागको केही स्थानमा भोलिदेखि हल्का हिमपातको सम्भावना छ। चिसो बिस्तारै पूर्वतिर सर्दै जान्छ। जस्तै जल तथा मौसम विज्ञान विभागका अनुसार सुदूरपश्चिमका केही स्थानमा हल्का वर्षाको सम्भावना छ। पश्चिम न्यूनचापीय प्रणालीका कारण आगामी दिनमा तापक्रम समेत गिरावट आई चिसो अझ बढ्ने सम्भावना रहेको उनको भनाइ छ। सो मौसमी प्रणालीका कारण पर्वतारोहण, हवाई लगायतका दैनिक जनजीवनमा असर पर्न सक्ने देखिएकाले चिसोबाट बच्न र हिमपातबाट हुन सक्ने प्रभावबाट जोगिन सुरक्षा र सतर्कता अपनाउन विभागले आग्रह गरेको छ। नेपाली काङ्ग्रेसका नवनिर्वाचित महामन्त्री विश्वप्रकाश शर्माले आफ्नो जित काङ्ग्रेसलाई रूपान्तरित गर्ने यात्राको प्रारम्भ भएको बताएका छन्। काङ्ग्रेसको 14औं महाधिवेशनबाट महामन्त्रीमा गगन कुमार थापासँगै शर्मा निर्वाचित भएका छन्। जितपछि पार्टी कार्यालय सानेपा पुगेका शर्माले सञ्चारकर्मीसँग कुरा गर्दै यो एउटा व्यक्तिको विजय पनि होइन, गुटको विजय पनि होइन, सिङ्गो नेपाली काङ्ग्रेसलाई रूपान्तरित गर्ने नयाँ ढङ्गले सुरुवात गर्ने यात्राको प्रारम्भ हो। उनले अघि भने, फरक फरक विचार समूहमा रहेका सबै साथीहरूको मत प्राप्त गरेर जित्नु भनेको सिङ्गो काङ्ग्रेसलाई नै सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली भने जस्तै भावनामा गाँस्नु हो। नेपाली काङ्ग्रेसको महामन्त्रीमा गगन कुमार थापा र विश्वप्रकाश शर्मा निर्वाचित भएका छन्। काठमाडौँमा सम्पन्न 14औं महाधिवेशनमा महामन्त्रीका लागि 6 जनाले उम्मेदवारी दिएका थिए। उनीहरूमध्ये गगन र विश्वप्रकाश निर्वाचित भएका छन्। गगन शेखर कोइराला र विश्वप्रकाश प्रकाशमान सिंहको प्यानलबाट उम्मेद्वार बनेका थिए। 4682 मत खसेकोमा थापाले 3023 मत ल्याउँदा विश्वप्रकाशले 1984 मत पाएका छन्। शेरबहादुर देउवाको प्यानलबाट प्रकाश शरण महत र प्रदीप पौडेलले उम्मेदवारी दिएका थिए। देउवा दोस्रो चरणमा सभापतिमा चुनिँदा महत र पौडेल दुवै महामन्त्रीमा पराजित भए। महतले 1556 र पौडेलले 1393 मत पाएका छन्। शेखर कोइरालाको प्यानलबाट महामन्त्रीमा उम्मेदवारी बनेका मिनेन्द्र रिजालले 809 मात्र मत पाए। प्रारम्भिक मत परिणामसँगै आफ्नो हार स्वीकार गरेका उनले रक्षा मन्त्रीबाट समेत राजीनामा दिएका छन्। विमलेन्द्र निधिको समूहमा महामन्त्रीमा उम्मेदवारी दिएका राजाराम कार्कीले 106 मत पाएका छन्। दक्षिण कोरियाले कोभिड-19 सम्बन्धी नियममा पुनः कडाई गर्ने भएको छ। संक्रमण दर र गम्भीर बिरामीको संख्या उच्च बिन्दुमा पुगेपछि कोभिड-19 सम्बन्धी प्रतिबन्धात्मक नियममा पुनः कडाई गरिने भएको छ। दक्षिण कोरियामा डेढ महिना अघि लिभिङ विथ कोभिड-19 नीति अन्तर्गत प्रतिबन्धहरू खुकुलो पारिएको थियो, तर शनिबारदेखि पुनः प्रतिबन्ध लगाइने भएको छ। यो सँगै 4 जना भन्दा बढी मानिस भेला हुन पाउने छैनन् र भेला हुने सबैले खोप पूर्ण लगाएको हुनुपर्नेछ। त्यस्तै राति 9 बजेपछि रेस्टुरेन्ट, क्याफे र बार बन्द गर्नुपर्नेछ भने सिनेमा घर तथा इन्टरनेट क्याफे राति 10 बजेपछि सञ्चालन गर्न पाइने छैन। खोप नलगाएका मानिसले आफू मात्रै बाहिर गएर खाना वा खाना ल्याउन पाउनेछन्। कोरोना भाइरसका दैनिक संक्रमित निरन्तर बढ्न थालेको र स्वास्थ्यकर्मीले अस्पतालमा अस्तव्यस्त अवस्था आउन सक्ने चेतावनी दिएपछि सरकारमाथि प्रतिबन्ध खुकुलो पार्ने यसअघिको नीति फिर्ता लिन दबाब परेको थियो। गत हप्ता दक्षिण कोरियामा दैनिक संक्रमितको संख्या पहिलो पटक 7,000 माथि पुगेको थियो। त्यहाँ बुधबार 7,850 जना नयाँ संक्रमित थपिएका थिए। बिहिबार 7,662 मानिस संक्रमित भएको कोरियाको रोग नियन्त्रण तथा रोकथाम केन्द्रले जनाएको छ। यसैबीच मलेसियामा ओमिक्रोन दोस्रो संक्रमित फेला परेपछि प्रतिबन्धात्मक नियममा थप कडाई गरिने भएको छ। बिहिबार घोषणा गरिएका नियम अनुसार ठूलो जमघट गर्न नपाइने र उच्च जोखिममा रहेका व्यक्तिले अनिवार्य बुस्टर डोज लगाउनु पर्ने छ। मेचीनगर नगरपालिका 8बाट नक्कली PCR report बनाएको आरोपमा प्रहरीले एक व्यक्तिलाई विभिन्न उपकरणसहित पक्राउ गरेको छ। पक्राउ पर्नेमा मेचीनगर 6 काकरभिट्टा रिङ्जी टुर एन्ड ट्राभल्स सञ्चालक पेमा तामाङ रहेका जिल्ला प्रहरी कार्यालयका प्रवक्ता बसन्त पाठकले बताए। प्रहरीले कार्यालयबाट नक्कली रिपोर्ट बनाउने 2 थान ल्यापटप र 1 थान प्रिन्टर समेत बरामद गरेको छ। सञ्चालक तामाङले प्रयोग गरेको ल्यापटपमा इमेल जाँच गर्दा मेची प्रादेशिक अस्पताल भद्रपुर कन्काई PCR lab, BNC अस्पताल, नेसनल पब्लिक हेल्थ ल्याब टेकु लगायतका अफिसियल लेटर प्याडलाई डिजिटल स्क्यान गरी PCR रिपोर्टमा कोरोना नेगेटिभ लेखेर राखिएको फाइल समेत फेला परेको प्रवक्ता पाठकले बताए। त्यसैगरी अनुसन्धानका क्रममा तामाङले नेपालको निशान छाप एवं विभिन्न सरकारी र गैर सरकारी कार्यालय स्क्यान गरी सम्पादन गरेर राखिएको पाइएको उनको भनाइ छ। सो डकुमेन्ट अस्पतालको तयार नगरेको र रङ्जी टुर एन्ड ट्राभल्सले कृत्य गरेको खुल्न आएकोले उनलाई विशेष सूचनाका आधारमा पक्राउ गरी जिल्ला अदालत झापाबाट बुधबार 7 दिनको म्याद थपी इलाका प्रहरी कार्यालय काकरभिट्टाको हिरासतमा राखेर अनुसन्धान गरिरहेको उनले बताए। उनले सो रिपोर्ट भारत लगायत तेस्रो मुलुकका विभिन्न स्थानमा कामका लागि जाने नेपाली, लामो समय नेपाल रहेर घर फर्कने भारतीयसँग 1500देखि लिएर 5000सम्म लिइने गरेको पाइएको छ। फिलिपिन्समा तीव्र रूपमा विकसित हुँदै गइरहेको राई नामक आँधीका कारण हजारौं मानिसलाई सुरक्षित स्थानमा सारिएको छ। शक्तिशाली बन्दै गएको उक्त आँधी जमिनमा ठोकिनु पूर्व नै मध्य तथा दक्षिणी फिलिपिन्सका हजारौं मानिसलाई घरबाट अन्यन्त्र सारिएको हो। बिहिबार बिहानसम्म भिसायास द्वीप समूहमा पर्ने पूर्व प्रान्त समारकाबाट झण्डै 30,000 मानिसलाई सुरक्षित स्थानमा सारिएको अधिकारीहरूले बताएका छन्। भिसायासका अन्य पूर्वी क्षेत्रमा 17,000 भन्दा मानिसलाई समेत अन्यन्त्र सारिएको अल जजिराले जनाएको छ। यसअघि 2013मा आएको हायान आँधीमा समार र लेयटे प्रान्त सबैभन्दा प्रभावित बनेका थिए, जहाँ हजारौं मानिसको मृत्यु भएको थियो। यस्तै मिन्डानाओ र सुरिगाओबाट 51,000 मानिसलाई अन्यन्त्र सारिएको छ। बुधबार आपतकालीन सहायताकर्ताले दक्षिण तटीय सहर तान्डागबाट 3668 परिवारलाई 18वटा अस्थायी आश्रममा लगेका थिए। सन् 2021 को जनवरी यता 65,663 जना नेपाली पर्यटक भिजिट भिसामा युएई गएका छन्। कोरोना महामारीकालीन 11 महिनामा अध्यागमन विभागले राखेको यो तथ्याङ्कले एउटा प्रश्न उठाउँछ, नेपाली समाजको यत्रो ठूलो तब्का युएईमा घुम्न जान सक्ने भइसक्यो? वैदेशिक रोजगार विभागका अनुसार यही अवधि अर्थात् पुस 2077 यता युएईमा नयाँ श्रमिक भिसामा जान श्रम स्वीकृतिले लिने नेपालीको संख्या 19,662 मात्रै छ। पछिल्लो 2 वर्षमा करिब 1500 मात्रै नेपाली श्रमिक भिसामा युएई गएका छन्। भिजिट भिसामा भने महिनामा औसत 5,000 नेपाली युएई पुग्दैछन्। अधिकांश नेपाली घुम्ने उद्देश्यले भिजिट भिसामा युएई नपुग्ने कुरा ओपन सर्किट हो। मानव तस्करहरूले रोजगारीको लोभ देखाएर पर्यटक भिसामा युवती युवालाई युएई पुर्याएका छन्। वैदेशिक रोजगार व्यवसायी संघका महासचिव सुजित कुमार श्रेष्ठ भिजिट भिसामा युएई जानेमध्ये 19% नेपाली श्रमिक नै भएको बताएका छन्।
हामीले भिजिट भिसामा श्रमिक पठाउने काम बन्द गरियोस् भनेर पटक पटक ध्यानाकर्षण गरायौं, उनले भने, तर कोही पनि त्यसका लागि तयार भएनन्। भिजिट भिसामा युएई जानेको संख्या झन्झन बढ्दो छ। पछिल्लो समय भिजिट भिसामा जाने नेपालीको संख्या जुन दरमा बढ्दैछ, त्यसले युएई थप असुरक्षित श्रम गन्तव्यका रूपमा परिणत हुँदैछ। युएईमा भिजिट भिसामा गएर ठगिने बिरलै छन्। कुनै काम नपाएपछि अलपत्र परेर फर्किनेको संख्या पनि सानै छैन। 3 असोज 2078मा युएईमा पुगेका सिराहाका निरज कुमार यादव, मुकेश प्रसाद यादव, काशिन्दर कुमार शाह, नरेश कुमार यादव, नवीन कुमार यादव, छोटु यादव र धनुषाका रञ्जन कुमार शाह उद्धारको प्रतीक्षामा छन्। सरसफाइको काममा लागि भन्दै पर्यटक भिजिट भिसा 2,75,000 तिरेर दुबई युएई हुँदै पुगेका उनीहरू एजेन्टले मासिक 8-9 हजार दिराम मात्र कमाइ हुने सप्लाई कम्पनीमा काम लगाएपछि बिलखबन्दमा छन्। एउटै कोठामा कोचिएर बसिरहेका उनीहरूले उद्धारका लागि अपिल गरेका छन्। सभामुख अग्निप्रसाद सापकोटाले प्रतिनिधि सभाको बैठक एक हप्ताका लागि स्थगित गरेका छन्। मंगलबार संसद अधिवेशनको पहिलो बैठक बसेपछि अर्को बैठक पुस 6 गते मंगलबार दिउँसो 1 बजेसम्मको लागि स्थगित गरेका छन्। मंगलबारको बैठकमा सरकारका तर्फबाट कानुन, न्याय र संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले नेपाल प्रहरी र प्रदेश प्रहरी अध्यादेश 2078 पेश गर्नेछन्। उनले नै तेजाब तथा अन्य घातक रासायनिक पदार्थ अध्यादेश 2078 र सामाजिक सुरक्षा अध्यादेश 2078 पेश गरेका छन्। त्यस्तै रेलवे अध्यादेश 2078, यौन हिंसा विरुद्धको केही ऐनलाई संशोधन गर्ने अध्यादेश 2078 र फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्ने अध्यादेश पनि संसदमा पेश भएको छ। संसद अधिवेशन चालु नरहेको अवस्थामा सरकारले ल्याएको अध्यादेश संसदको पहिलो बैठकमा नै पेश गर्नुपर्ने प्रावधान छ। सरकारको यो अवधिमा पनि प्रमुख विपक्षी दल नेकपा एमाले संसद बैठक अवरुद्ध गरेको छ। आफूले गरेको सांसदको कारबाहीलाई सभामुखले मान्यता नदिएको विरोधमा अघिल्लो अधिवेशनमा संसद अवरुद्ध गरेकोले एमाले मंगलबार सुरु भएको अधिवेशनको पहिलो बैठक पनि सोही विषयलाई लिएर अवरुद्ध गरेको छ। एमाले सांसदहरूको नाराबाजीकै बीच सभामुख अग्निप्रसाद सापकोटाले संसद बैठक सञ्चालन गरेका थिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आजबाट सुरु हुने हिउँदे अधिवेशनको पहिलो बैठक पनि चल्न नदिने जनाएका छन्। आफूहरूले कारबाही गरेका 14 जना सांसद बैठकमा सहभागी भएसम्म विरोध जारी रहने ओलीले बताए। मंगलबारको संसदीय दलको बैठकलाई सम्बोधन गर्दै ओलीले भने, हाम्रो विरोधको कार्यक्रम निरन्तर रहनेछ। हामी विरोधलाई अघि बढाउँछौँ। संसदमा विरोध जनाउँदा एमाले सांसदहरूलाई कारबाही गर्ने धम्की नदिन सभामुखलाई आग्रह गर्दै उनले उत्तेजनामा आए परिणाम नराम्रो हुने चेतावनी समेत दिए। धम्की दिने जमाना थियो होला, अब धम्की नदिए हुन्छ। नाङ्लो ठटाएर हात्ती तर्साउनु पर्दैन, ओलीले भने। निकाल्छु भन्नेहरूलाई, कारबाही गर्छु भन्नेहरूलाई नियमावली आकर्षित हुन्छ भन्नेहरूलाई म आवेश उत्तेजनामा नआउन सुझाव दिन्छु। आवेश उत्तेजनामा नआउनु, परिणाम नराम्रो होला।